के गर्छ यार, यो त पुरा तामिल मुभीमा जस्तै पुरा लाइनै लाइनै गाडी आइरहेछ त्यो। उही गाइस, यसरी पेलेर आउँछ है हाइवेमा। एनएसवालाले चप्पल लगाएर बाइक चलाइरहेछ है, जुन कि चलाउनु हुँदैन है। यही बाटोमा त्यो बुढो मान्छेलाई ठक्कर हानेर किचेर मारेको। गड, यहाँ त ल्यान्डस्लाइडै आयो जस्तो ऊ भइरहेछ यार। अहिले त नेपालमा डर्ट राइडको क्रेज खतरा छ गाइस। ओ my God, KP बा पो छ त यार, जहाँ पनि केपी बा हो। अनाइकोट।
हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो दर्शक महानुभावहरू सबैजनालाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। आशा गर्दछु सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु guys. So new year, new day, new vlog has been begin है त। सो आज चाहिँ हामीहरू यसो लामो राइडतिर प्रस्थान हुन गइरहेको छु। लङ राइडको डेस्टिनेसन प्लेस चाहिँ हामीले फिक्स चाहिँ गरेको छैन अहिले। अब केही क्षणपछि हामी we will reveal it है त। So as you can see, आजको वेदर पनि अलिक चिसो चिसो फगी फगी टाइपको छ। अलिकति वेदरले च्यालेन्जै गरिरहेछ, तैपनि राइड नगरी त सुकै भएन गाइस। सो ढिला नपारिकन, सुस्त नपारिकन तपाईँहरूलाई म बाटोमै भेट्छु है त। ल guys, see you on the road.
Guys, right now we are here at Chikamugal. हाम्रो भ्लगमा छ हाम्रो सनी पुसा। After very very long time हाम्रो सनी पुसा कस्तो देखेछ यसो भनिदिनु है, कमेन्ट डाउन गरिदिनु होला। हो, बच्चा जस्तै देख्छ, बच्चा सच्चा कच्चा जस्तै हुन्छ यार। यार ल, धेरै धेरै लङ टाइम भयो। अब टक्क लगाएर जान थालेको गाइस, घुम्नु पर्यो। वेदरले चाहिँ आज सही च्यालेन्ज हानेको छ। आज चाहिँ हामी पुरै पुरै फगी वेदर छ गाइस। आज चाहिँ हामी टक्क सेफ्टी गियर अनि पुरै सेफ्टीको अनुसार लगाएर हामी राइड जाँदैछ है। So it's gonna be really cold and challenging ride today. यार तातो त आउँछ नि पुसा। सो गाइस, अहिले हामी टिपेश्वर आइपुग्यो है। तपाईँहरूलाई हामी ठ्याक्कै कोटेश्वरको बाटोमा आएर पुगेर भेट्छ है त। Guys, see you in Koteshwar. So guys, we are finally here at Koteshwar. अब हामीहरू यहाँबाट अब हाम्रो गन्तव्य बनेपातिर प्रस्थान हुँदै जान लागिरहेको छ है। कस्तो जाम भएको यार यतातिर। त्यही भने अस्ति खसी खै ए खसी आयो गाई, खसी दसैँ बेला खाने खसी। खसी कहाँ, हम कहाँ फसी, कहाँ फसी ल, कस्तो बस पेलेर आएको यार। So guys, we are again back in Bhaktapur highway है। धेरै पछि फेरि आउनु पायो यहाँ आएपछि गाइस तपाईँहरूलाई थाहै छ नि बाइकरहरूको टाटो रगत जाग्छ भनेर। आज कुन ठाउँ जान लागिरहेको छु भन्दाखेरि बनेपाको यो अनाइकोट भ्यू टावर भन्ने हजुरहरूले कतिजनाले सुन्नुभएछ। हामी त्यही अनाइकोट भ्यू टावर भन्ने ठाउँ जान लागिरहेको छु, which is like approximately 50-56 kilometer from here. यस्तै एक घन्टा जतिको बाटो, एक घन्टाको टाइममा हामी पुग्छ होला मजाले, जहाँसम्म मलाई लाग्छ। सो गाइस, मेरो बाइकको पनि अब सेकेन्ड सर्भिसिङ गर्ने टाइम नै हुन लागिरहेछ। अब विथिन सम विक्स, अब विथिन अ विक म अब सेकेन्ड सर्भिसिङ गर्न गइरहेको छु बाइकको। सो यो सेकेन्ड सर्भिसिङ सकाएपछि म चाहिँ अब फेरि अर्को नयाँ ठाउँमा लङ राइड हान्ने प्लान गरिरहेको छु। त्यो लङ राइड हान्ने प्लान म हजुरहरूलाई छिट्टै अर्को नेक्स्ट भ्लगमा बताउँछु है त guys. So stay tune for that guys. Balloon है balloon, as you can see hot air balloon अगाडिबाट देख्न सक्नु भइरहेछ कि नै गाइस। यो टेकेन बाइक है, टेकेन कुद्न पनि कडा कुद्छ, यो अफ रोड बाइक हो है गाइस। आज लास्टै वेदर पनि फगी फगी भइरहेछ। अब तपाईँहरूले स्पेसली हेडलाइट र इमर्जेन्सी लाइट बालेर चाहिँ हिँड्नु है हाइवेमा। अब मैले पनि हेडलाइट चाहिँ अन गरिसकेको छु, मेरो त अलरेडी हेडलाइट अनै हुन्छ पहिल्यै बाइकमा। तपाईँहरूले स्पेसली अब हाइवेमा अब इमर्जेन्सी लाइट बाल्नु कि हेडलाइट बाल्नु कि पास लाइट बाल्नु है, भिजिबिलिटी चाहिँ डह्रो बनाउनु पर्छ। If vehicle अगाडि पछाडिको भेहिकलहरूले तपाईँको लाइटको सहाराले केही देखेन भने एक्सिडेन्ट हुने चान्स एकदमै 80% हुन्छ कि। So stay aware and use the precaution that you know. माया माया तिमी तिमी जहाँ रहे पनि साथ नरहे पनि आफूलाई भन्दा नि धेरै सम्हाली अङ्गालो मारिँदै तिमीलाई बसौला थाम्दै हँसाउला, ओ माया तिमीलाई हँसाउला थामी बसौला, अरे घरबार मजासँग चलाउँला, जिन्दगी यस्तै हो, यस्तै हो, यस्तै हो। ओहो गाइस, के हो पुरा कम्पिटिसनको लाइनै लागिरहेछ त हाइवेमा। हो र, अहिले त परेको थिएन त, त्यही भने गाइस। भर्खरै शनि पाचाले भनेको यता कलङ्की, हाम्रो कलङ्की साइडमा पानी परेछ अरे। खै यहाँ त यतातिर त खै न पानी परेछ न केही नामो निशान छ। के हो गाइस, यो पुरा 5 लटको सेन्ट्रोको त पुरा नम्बर प्लेट डेन पेन सब उडिसक्यो त यार। ऱ्यान्डम चेकिङ हो यार। रोक्यो, मलाई नि रोक्छ भन्दा नि गाइस, धन्न बच्यो यार। के गर्छ यार, के गर्छ बरुहरू, साइडलाई दियो भन्दैमा जबरजस्ती अर्काको लेनमा वाट्ट काट्नु त भएन नि यार, बिस्तारै गरेर चलाउनु। ओइ गाइस, यो पाङ्रामा पऱ्यो भने गयो guys. So right now guys, we are here at Jagati. हामी जगाती आइपुग्यो है। ल यहाँ पनि वाइल्ड जाम छ त यार। ओइ ओइ ओइ, के हो गाइस, एनएसको त पछाडिको त्यो पुच्छर कस्तो ड्याङ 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 हलिरहेछ त यार, ड्याङ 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 हलिरहेछ त यार गाइस। फेरि यो ड्याङ धेरै नै प्रेसर, बढी प्रेसर लाग्यो भने त यो फुट्न नि चान्स हुन्छ यार पछाडिको त्यो पुच्छरवाला tail light. So guys, as you know that यो हाइवे जुन छ नि, यो this leads to Banepa, Dhulikhel, Sindhuli अनि पूर्व सब जाने यो बाटो है गाइस। तर यो बाटो आएपछि तपाईँहरू एकदम केयरफुल भएर जानुपर्छ है। सेफ्टी कम फर्स्ट, हेलमेट चाहिँ एकदमै आवश्यक तरिकाले लगाउनु अनि सेफ्टी गियर पनि लगाउनु सकेसम्म, it will also save you. So guys, म यो बाटो जुन छ नि आफ्टर 2 इयर्सपछि जान लागिरहेको छु है। धेरै भयो, 2 वर्षपछि बल्ल यो बाटो छिरेको। अब यहाँबाट तपाईँहरूको साङ्गा महादेव आइपुग्नलाई लगभग यस्तै यस्तै आधी घन्टा जति लाग्छ है। सो यो चाहिँ चेकपोस्ट हो है गाइस, यो चाहिँ नर्मल चेकपोस्ट हो। ओइ कस्तो जबरजस्ती काटेको गाइस बाटोमा। गाइसहरू यस्तै नकाट्नु न यार, भयो बिस्तारै काट्नु। हामीहरू आइरहेको देख्दा देख्दा नि why are you guys doing this kind of carelessness man. उही कसरी आइरहेको गाइस ओभरटेक गरेर, ओ my God कस्तो धुलो उडेको। सो गाइस तपाईँहरूले स्पेसली एम्बुलेन्सहरू यसो आइरहेको बेला साइड चाहिँ दिन नबिर्साउनु है। फेरि मैले नि दिँदैन भनेर चाहिँ नसम्झिनु, मैले पनि दिन दिन्छु। ओए अब यस्तो बाटोमा चाहिँ अलिक केयरफुल हुनुपर्छ। यो साइड ल्याएको बेला यो बस बिग्रियो जस्तो लाग्यो, बिस्तारै जानु सर। गाइज if एम्बुलेन्सहरू तपाईँको पछाडि वहीँ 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 हर्न बजाएर आइरहेछ है, प्लिज गिभ अ साइड है, उहाँहरूलाई जान दिनु। बरु एकदम उहाँहरूको इमर्जेन्सी हस्पिटल जानुपर्ने काम हुन्छ, प्लिज लोभ नदेखाउनु, लोभ नगर्नु के, आफ्नो बाटो हो भनेर म त्यही भन्छु। यता पुरा फ्याक्ट्रीको यो धुवाँ सुवाहरू उडिरहेछ कि, एज you can C. अरे यार रातो त यसरी काट्छ यार गाइज, के भन्ने म त, म भनेर केही साध्य नै लागेन मलाई त आजकल त। के हो गाइज, यो त पुरा तामिल मुभीमा जस्तै पुरा लाइनै लाइनै गाडी आइरहेछ त। अब म तपाईँहरूलाई यहाँ एउटा ठ्याक्कै मेरो कालिन्चोक जाँदाखेरि यहाँ साङ्गा माथिको बाटोमा भएको किस्सा म तपाईँहरूलाई केही क्षणमा सुनाउँछु है, जुन मेरो आफ्नै आँखाले देखाएको थियो। ओइ उही गाइस यसरी पेलेर आउँछ है हाइवेमा, देख्नु देख्नु है, ए हेर्नु हेर्नु गाइस, यसरी गाडी पेलेर आउँछ है। मैले त्यही भएर तपाईँहरूलाई अहिले होसियार बस्नु भनेको छु। त्यही भने चलाउनु पनि एउटा तरिका हुन्छ नि गाइस। ल गाइस हामी नालिन चोक आयो, नालिन चोक, कालिन चोक भन्छ नि, नालिन चोक, नालिन चोक आयो है।
यार, नलिन चोक भन्ने बाट ठाउँको नामै थाहा थिएन हामीलाई। हो हो, के हो राइडर केटो, म त पुरा कुदाएर गएछ त वाट्ट लाएर। ओइ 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 ओइ, कस्तो वाट्ट रोकेको बसहरूले यसरी रोक्छ गाइस, हेरेर चलाउने। गाइस साङ्गाको बाटो है देख्न सक्नुहुन्छ, पुरा डाँडा साँडा। साङ्गा साङ्गा महादेव, हर हर महादेव। ओइ कस्तो के गरेको यार झन्डैले यार। गाइस गाइस गाइस, एउटा कुरा भन्छ है, इम्पोर्टेन्ट कुरा। एज you can C, एनएसवालाले चप्पल लगाएर बाइक चलाइरहेको छ है, जुन कि चलाउनु हुँदैन है, म भन्छु। Guys, if you're riding bike, don't wear चप्पल है। इफ लड्यो सड्यो भने तपाईँहरूको खुट्टामा घाउ हुन्छ है एकदम नराम्रोसँग। उही क्या पेलेर यार। तपाईँहरूले सकेसम्म please wear shoe while riding a bike है। पलासे भन्ने ठाउँमा है गाइस, पलासे। ओ कस्तो ट्याक्सी पेलेर यार।
साङ्गाको त्यो किस्सा खासमा यो है
गाइस। यहाँ मैले केही वर्ष अगाडि छ नि बस यही बाटोमा, यही अन the स्पटमा एकजना बुढो मान्छेलाई बसले ठक्कर दिएर, यही साइडमा ठक्कर दिएर अझै ब्याग हानेर किल्चेर मारेको यही बाटो है। कुनै वर्ष अगाडि म कालीचोक जाँदाखेरि यही बाटोमा त्यो बुढो मान्छेलाई ठक्कर हानेर किल्चेर मारेको हो है। म त्यो बेला त्यो दृश्य हेर्नै सकेन भए गाइस, म यस्तो डर टर्पे टर्पे रोएको थियो। त्यो हेरेर त मलाई साटो उडेको थियो यार, बाइक चलाउन पनि कस्तो ऊ भएको थियो। त्यो बेला बस ड्राइभरले थाहा हुँदा हुँदा नै पनि किचेर मारिदियो कि अन the spot. तैपनि त्यहाँको बासिन्दाहरूले पनि केही गरेन कि, त्यो मारेर पनि त्वाल्ल परेर तमासा हेरेर बसिरहेको थियो गाइस। यस्तो डेन्जर थियो त्यो सिन हेर्न। सो गाइस, तपाईँहरूलाई म त्यही भन्छु, पैदल यात्रु अनि हाम्रो चालकहरू सबलाई भन्छु, प्लिज स्टे सेफ, आफ्नो ख्याल राम्रोसँग राख्नु होला। जीवन धेरै लामो छ, कतिखेर के हुन्छ केही भन्न सकिँदैन। त्यही हो गाइस, आफ्नो सतर्क आफ्नै सतर्क आफै एप्लाई गर्नु होला र आफूलाई कसरी सक्नुहुन्छ आफै नै केयर गर्नु है, म त्यही भन्छु। साङ्गा है गाइस, यो अगाडिको साङ्गाको नयाँ झुरुङ्गे पुल है, कति तपाईँहरू कतिजनालाई थाहा छ होला, यो पनि केही वर्ष अगाडि बनेको थियो। मैले चाहिँ आज फर्स्ट टाइम देखिरहेको छु है साङ्गाको नयाँ झुरुङ्गे पुल। मान्छेहरू पनि पुरा के हो टिकटक सिकटक फोटोसोटो खिचिरहेको जस्तो लाग्यो है माथि, एज you can C. बबाल छ है क्या पासा ब्रिज। ओ गाइस, यहाँ त पुरा ऊ छ, यहाँ तल गयो भने कहाँ पुग्छ गाइस, आफै इमेजिन गर्नु है। उयो हो कस्तो कस्तो के हो यार गाइस, यतातिर बाटोहरू बनाइरहेछ हो कि के गरिरह, कोडाइरहेको जस्तो लाग्यो यार। ओहो my God, यहाँ त ल्यान्डस्लाइडै आयो जस्तो ऊ भइरहेछ यार, पुरा जेसिबीले पुरा ल्यान्डस्लाइडै ऊ बाटोहरू खनाइरहेको जस्तो लाग्यो यार। आम्मामामामामामा के हो साह्रो धुलो उडेको, पाइलटको बाटोमा धुलो उडाउँदै धुलो सुलो मुलो चुलो सबै उडायो यार गाइस। उफ, मिठो धुलो खिलाइदियो यार बस ट्रकहरूले यार। छ्या। साङ्गा आए गाइस, साङ्गा, तिमी सँगै सँगै हामी साङ्गाको सँगै छ है। हाहा। यो धुवाले त मुला पल्युसनै गर्दै यार। छ्या, कस्तो पेलेर गएको के हो यार यता गाइस, यता उही गाइस, यता त पुरा नेकपा एमाले माओवादीहरूको झन्डा छ त यार यता। गाइस यो डाँडाहरू देख्न सक्नु भइरहेछ तपाईँहरूले, यो पुरा बनेपा धुरीखेल जाने डाँडा, एज you can C. हैट चिसो चाहिँ वाइल्ड छ है गाइस यतातिर त है, हरिप चिसो। आम्मामामामा के गरेर आएको गाइस, खसी खसी गाई गाई म्या म्या। ओहो केपी बा, केपी बा, केपी बा, केपी बालाई फेरि याद गरिरहेको छु। यो अघिको टेकेन हो कि क्या हो गाइस? अघि पनि मैले भक्तपुर हाइवेमा दिएको थिएँ त यो टेकेनलाई। दुर्घटनाग्रस्त क्षेत्र गाइस, यो दुर्घटनाग्रस्त क्षेत्र भनेर चाहिँ यस्तोमा चाहिँ अलि बोर्डमा ध्यान पुऱ्याएर अलि सेफली आफ्नो स्पिड लोड अलिक कम गरेर चलाउनु है भनेर म सजेसन दिन्छु। जबसम्म यो लेनहरू खाली हुँदैन तबसम्म प्लिज ओभरटेक चाहिँ नगर्नु भन्छु है, यसरी नै हेर्दै जानु भन्छु सकेसम्म। अब यस्तो भएन, अब लेन च्याप्दै जानु, यसरी नै च्याप्दै जाने।
प्लिज ओभरटेक चाहिँ नगर्ने, जबसम्म यो राइट लेन खाली हुँदैन नि तबसम्म ओभरटेकै नगर्नु भन्छु क्या। मान्छे गाडीहरू कसरी ओभरटेक गरेर पेलेर आउँछ हामीलाई थाहा हुँदैन। गाइस, यो माथि पुलिस स्टेसन पनि रहेछ है। दुर्घटनाग्रस्त क्षेत्र, गति सीमित गरौँ। हामी त गति सीमितमै छ। 25 जति, 25, यो 25 भन्नाले हामीले स्पिड लिमिट चाहिँ 25सम्म हाल्नु भनेर यो बोर्डमा लेखेको छ कि, तर हाम्रो नर्मल स्पिडहरू त्यस्तै 30 35 त गइरहेको हुन्छ। अब स्पिड लिमिट अलिक कन्ट्रोल गर्नु त गाह्रै होला। गाइस, यो यस्तो खाली भएन, अब ओभरटेक गरेर एकदमै हेरेर है। के गरे, केरा किन फाल्यो यार त्यसरी हेर्दै नहेरी। गाइस, यसो नफाल्नु है, म यो केरा सेरा बिच बाटोमा यसरी बिच बाटोबाट गाडीबाट फाल्ने काम चाहिँ नगर्नु भन्छु। बरु प्लास्टिक स्लास्टिक छ भने त्यसमा पोको पारेर राख्नु, अनि डस्टबिन कतै देख्यो भने त्यसमा फाल्नु क्या प्लिज, त्यसो चाहिँ नगर्नु। यसरी जबरजस्ती जथाभावी बाटोमा फाल्ने काम चाहिँ नगर्नु क्या। तपाईँहरूले यस्तो गरेन भने सुधार कहिले पनि हुँदैन क्या। ओ my God, dirt राइडरहरू देख्छु त गाइस बाटोमा। के हो आज डर्ट, अहिले त नेपालमा डर्ट राइडको क्रेज खतरा छ गाइस। ओ my God, के हो आम्मामामा, यहाँ त काठमाडौँ भन्दा नि ओभरै चिसो छ है गाइस, लास्टै चिसो। So guys, finally we are about to enter Banepa बजार। ओइ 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 ओइ, के हो यस्तो, के गरेर काटेको यार? बाटोमा यस्तो गाडी गुडिरहेको छ, अलिकति बिस्तारै त काट्नु पर्यो। ओहो बनेपा गाइस, बनेपा। यता पुरा यो गोफोर्टको पुरा सोरुम खोलेर रहेछ। ओ गाइस, मोटो ब्लगर गए भर्खरको, कुन चाहिँ मोटो ब्लगर दाजु हो मैले चिनेन। ओ my God, stand राखेको रहेछ। पासा स्ट्यान्ड छ, स्ट्यान्ड माथि गर्नु भन त, सुनेन, छोडिदियो त, सोध्नु पर्ला है क्या हो। यो मेन बजार आयो है गाइस। हामी अब सोध्नुपर्छ मान्छेहरूलाई अनाइकोट भ्यू टावर जाने बाटो। पासा, अनाइकोट भ्यू टावर जाने बाटो कहाँबाट भन्ने सोध त। अनाइकोट भ्यू टावर। हो अनाइकोट। ल अनाइकोट भ्यू टावर हजुर। ल कस्तो ल्याङ भयो हजुर। यहाँबाट फेरि अर्को लेफ्ट लिएर हजुर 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 हजुर। ए ए ए हुन्छ, thank you दिदी। हाम्रो उहाँ दिदीले भनिदिनु भयो हामीलाई कहाँबाट जाने भनेर। यहाँबाट शालिग छ भनेको थियो होइन? झन् झन् शालिग यहाँ भयो होइन? के हो यहाँ त शालिगमा पनि केपी बाको पोस्टर मात्रै देख्छु त यार। यहाँबाट अब लेफ्ट एकछिन है, केपी बा पो छ त यार, जहाँ पनि केपी बा। यहाँ त बनेपातिर केपी बा मात्रै छाइरहेछ त।
Stay tuned for part 2, it's coming soon.